नमस्कार साथीहरू, ड्रिम लोक सेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले विश्वको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ आजको यो रोचक प्रसङ्गबाट। सुरुमा चाहिँ भूगोल शब्दकोशका अनुसार भूगोल त्यो विषय हो जसले पृथ्वीको सतहको वर्णन, धरातलीय स्वरूपको हावापानी, वनस्पति, माटो, उत्पादन, जनता र तिनीहरूको वितरणका आधार गर्दछ। भूगोल शब्द चाहिँ ग्रिक भाषाको जियोग्राफी शब्दबाट, ग्राफिन शब्दबाट लिएको हो है। नेपाललाई भौतिक भूगोल र मानव भूगोल गरी दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ भने भौतिक भूगोल अन्तर्गत चाहिँ सौर्यमण्डलको उत्पत्ति, नक्षत्र, सूर्य, चन्द्रमा एवं पृथ्वीको सम्बन्धी र पृथ्वीमा भएका चट्टानहरूको संरचना, भूसंरक्षण, वायुमण्डल, मौसम, हावापानी, ऋतु परिवर्तन, महासागर, ज्वारभाटा, नदी तथा तालबाटो, माटो, वनस्पति एवं जनावरहरूको अध्ययन, अनुसन्धान तथा विश्लेषणका साथै मानव स्वास्थ्य एवं रोग सम्बन्धी अध्ययन र विश्लेषण गर्दछ भने मानव भूगोल अन्तर्गत मानव र यसको वातावरणसँगको सम्बन्ध, समाजमा पाइने समानता, भिन्नता, सामाजिक परिवर्तनका कारक, मानिसका कार्य एवं त्यसको उपलब्धि, मानिसको बसोबास गर्ने ठाउँ, बसोबासको प्रकृतिसँगको सम्बन्धमा बसाइसराई एवं पृथ्वीमा बस्ने मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्दा मानिसमा पर्ने प्रभाव आदिको अध्ययन गरिन्छ। र पृथ्वी पानीले ढाकेको भाग करिब 71% पानीले ढाकेको भूभाग रहेको छ। यसरी पृथ्वीमा पानीले ढाकेको भूभाग 71% रहेको छ भने पृथ्वीमा रहेको 5 महासागर मध्ये सबैभन्दा ठुलो चाहिँ प्रशान्त महासागर र सबैभन्दा सानो चाहिँ सुमेरु महासागर रहेका छन्। र यसपछि पृथ्वीको कुल स्थल भाग करिब 29% चाहिँ रहेको छ। स्थल भाग उत्तरी गोलार्धमा बढी र दक्षिणी गोलार्धमा कम रहेको छ। सो पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई चाहिँ 7 महादेशमा विभाजन गरिएको छ। सबैभन्दा जसमा चाहिँ ठुलो महादेश चाहिँ एसिया रहेको छ। सबैभन्दा ठुलो महादेश एसिया रहेको छ भने विश्वको सर्वोच्च शिखर सगरमाथा, सबैभन्दा बढी वर्षा हुने ठाउँ चेरापुन्जी भारत, उच्च समस्थल पामिर लगायतका स्थान एसियामा रहेका छन् भने एसिया महादेशलाई चाहिँ विषमताको महादेश भनेर पनि चिन्ने गरिन्छ। विषमताको महादेश भनेर पनि एसिया महादेशलाई चिन्ने गरिन्छ। यसरी विश्वको दोस्रो ठुलो महादेश चाहिँ अफ्रिका रहेको छ। आफ्नो महादेशको भूमध्य रेखाद्वारा करिब बीच भागबाट काटिएको छ यो चाहिँ। र अफ्रिका महादेशको 2/3 भाग चाहिँ उत्तरी गोलार्धमा र 1/3 भाग चाहिँ दक्षिणी गोलार्धमा रहेको छ। अफ्रिका महादेशलाई चाहिँ डार्क कन्टिनेन्ट भनेर पनि चिन्ने गरिन्छ। र क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेश चाहिँ अमेरिका रहेको छ। यसलाई चाहिँ नयाँ संसार भनेर पनि चिन्ने गरिन्छ। र उत्तर अमेरिकामा महादेशको समस्त भाग चाहिँ उत्तरी गोलार्धमा रहे तापनि एसिया, युरोप, अफ्रिकाबाट पश्चिममा पर्ने भएकाले यसलाई चाहिँ पश्चिमी गोलार्ध भनेर पनि परेको महादेशको रूपमा पनि चिन्ने गरिन्छ। र उत्तर अमेरिका पश्चिमी गोलार्धमा परेको महादेशको रूपमा चिन्ने गरिन्छ। क्षेत्रफलका हिसाबले चौथो ठुलो महादेश चाहिँ दक्षिण अमेरिका रहेको छ र विश्वको सबैभन्दा लामो जहाज चलाउन सकिने नदी चाहिँ दक्षिण अफ्रिकामा रहेको छ भने विश्वको पाँचौँ ठुलो महादेश चाहिँ अन्टार्क्टिका रहेको छ र मानव बसोबास नभएको महादेश भनेर पनि अन्टार्क्टिका महादेशलाई चिन्ने गरिन्छ। र विश्वको छैटौँ ठुलो महादेश चाहिँ युरोप रहेको छ। युरोप महादेशलाई चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिन्ने गरिन्छ। र विश्वको सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया महादेश रहेको छ। अस्ट्रेलिया महादेशलाई चाहिँ विचित्रताको देश अथवा महादेश, विचित्रताको महादेश भनेर पनि चिन्ने गरिन्छ। केही अन्य शब्दहरू, भूगोल त्यो विषय हो जसले पृथ्वीको सतहको वर्णन, धरातलीय स्वरूप, हावापानी, वनस्पति, माटो र उत्पादन र जनता र तिनीहरूको वितरणका आधारमा वितरण गर्दछ भन्ने परिभाषा कसको हो? यो चाहिँ भूगोल शब्दकोशको सो परिभाषा रहेको छ। पृथ्वीको बाह्य सतह जंगल, नदी, पहाड, प्रकृति विभाग, देश, नगर, गाउँ आदि, राजनीतिक विभाग, उष्ण कटिबन्ध, शीत कटिबन्ध, वातावरणीय विभाग र उद्योग धन्दा, ऋतु तथा बासिन्दाहरूको सबैको वर्णन वा विचार भएको शास्त्र नै भूगोल रहेको छ। र भूगोलको पिता, फादर अफ जियोग्राफी भनेर चाहिँ इरेटोस्थेनिसलाई चिन्ने गरिन्छ, जसलाई चाहिँ हामी फादर अफ जियोग्राफी भनेर पनि चिन्ने गर्दछौँ। र भूगोल जियोग्राफी शब्द ग्रिक भाषाको जियोग्राफाइन भन्ने शब्दबाट आएको हो। र man and earth are the two most dynamic element of the geography भन्ने विद्वान चाहिँ मिस सेम्पल रहेका छन्। र भूगोललाई चाहिँ कति भागमा वर्गीकरण गरिन्छ? यसलाई चाहिँ दुई भागमा वर्गीकरण गरिन्छ, जसमा चाहिँ भौतिक भूगोल र मानव भूगोल रहेको छ। सो साथीहरू, भिडियो निकै महत्त्वपूर्ण भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। तपाईलाई आजको भिडियो कस्तो लाग्यो सो कमेन्ट गर्न पनि नभुल्नुहोला साथीहरू। अब चाहिँ हामी अन्य अर्को भिडियोमा चाहिँ अन्य केही रोचक प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। सो यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हुन्छ साथीहरू, नयाँ भिडियोमा फेरि भेट्नेछौँ।